रसुवाको उत्तरी क्षेत्रमा पर्ने रसुवागढी र त्यस आसपासका बस्तीले बुधबार बिहान एकाएक आएको भीषण बाढीको सामना गर्नु परेको छ। भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले नदी किनारका बस्ती, सडक, पुल, सरकारी कार्यालय, सुरक्षा चौकी तथा विभिन्न भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। बाढीको प्रभाव रसुवामा मात्रै सीमित रहेन। नदीको तल्लो तटीय क्षेत्र हुँदै नुवाकोट र धादिङसम्म यसको असर पुगेको छ। प्रारम्भिक विवरण अनुसार मानवीय क्षति पनि भएको छ भने सयौं मानिस सम्पर्कविहीन भएका छन्। उद्धार र क्षतिको विवरण सङ्कलन गर्ने काम अझै जारी छ। बुधबार बिहान करिब 8:30 बजे भोटेकोशी नदीमा अचानक ठूलो बाढी आएको प्रारम्भिक विवरण छ। बाढी यति तीव्र थियो कि नदी आसपासका संरचनालाई सम्हालिने समय समेत स्थानीयले पाएनन्। रसुवागढी, टिमुरे र स्याफ्रोबेसी क्षेत्र विशेष रूपमा प्रभावित भएका छन्। त्यसपछि बाढी तल्लो तटीय क्षेत्रमा फैलिएको नुवाकोटको त्रिशुली आसपास र धादिङसम्म पुगेको विवरण आएको छ। करिब एक दर्जन बस्ती प्रभावित भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। बाढीका कारण रसुवागढी नाकातर्फ जाने महत्त्वपूर्ण सडक पूर्वाधारमा समेत ठूलो क्षति पुगेको छ। सडक विभागका अनुसार बेत्रावतीदेखि रसुवागढी सीमा नाकासम्मको करिब 42 किलोमिटर सडक खण्ड विभिन्न स्थानमा बाढीले क्षतिग्रस्त बनाएको छ। यस क्रममा केही पक्की पुल समेत बगेका छन्। स्याफ्रोबेसीदेखि सीमातर्फको थप सडक खण्डको क्षतिको पूर्ण विवरण भने अझै सङ्कलन भइरहेकै छ। रसुवागढी नाका नेपालको चीनसँगको महत्त्वपूर्ण व्यापारिक मार्ग हो। त्यसैले सडक र पुलमा भएको क्षतिले तत्कालीन उद्धार र राहतमा मात्रै होइन, सीमा व्यापार र आवागमनमा समेत असर पार्ने देखिएको छ। बाढीले टिमुरे र स्याफ्रोबेसी क्षेत्रमा रहेका बस्ती, प्रहरी चौकी तथा भन्सारसँग सम्बन्धित संरचनामा समेत क्षति पुर्याएको छ। बुधबार दिउँसो 4 बजेसम्मको प्रहरी विवरणअनुसार रसुवा, नुवाकोट र धादिङमा गरी 16 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यसमध्ये रसुवामा 1, नुवाकोटमा 9 र धादिङमा 6 जनाको शव फेला परेको बताइएको छ। तर यो अन्तिम तथ्याङ्क भने होइन। बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य जारी रहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने सम्भावना रहेको छ। मानवीय क्षतिको अर्को गम्भीर पक्ष भनेको सम्पर्कविहीन तथा बेपत्ता मानिसहरूको सङ्ख्या हो। रसुवागढी, टिमुरे, स्याफ्रोबेसी, बेत्रावती तथा नुवाकोटको त्रिशुली क्षेत्रबाट स्थानीय बासिन्दा, यात्रु र सुरक्षाकर्मी समेत सम्पर्कविहीन भएको विवरण आएको छ। सुरक्षाकर्मीमध्ये मात्रै दर्जनौँ व्यक्ति सम्पर्कमा नरहेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। बाढीपछि सार्वजनिक भएको सबैभन्दा ठूलो सङ्ख्यामध्ये एक हो 384 जना पर्यटक तथा यात्रु सम्पर्कविहीन हुनु। नेपाल पर्यटन बोर्डका अनुसार सम्पर्कविहीन मध्ये 291 जना विदेशी र 93 जना नेपाली नागरिक छन्। उनीहरू विभिन्न ट्राभल तथा ट्रेकिङ कम्पनी मार्फत गोसाईकुण्ड र कैलाश मानसरोवरतर्फ गएका यात्रु तथा पर्यटक भएको बताइएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के हो भने 384 जनाको सङ्ख्या अहिलेसम्मको प्रारम्भिक सूची हो। यसलाई मृत्यु तथा निश्चित रूपमा बेपत्ता भएको अन्तिम तथ्याङ्कका रूपमा बुझ्न मिल्दैन। पर्यटन बोर्ड, पर्यटक, प्रहरी, स्थानीय प्रशासन, सुरक्षा निकाय, गाइड तथा सम्बन्धित ट्राभल कम्पनीहरूले उनीहरूको अवस्था यकिन गर्ने काम गरिरहेका छन्। त्यसैले आगामी घण्टा र दिनमा यो सङ्ख्या घट्न अथवा बढ्न सक्नेछ। घटनापछि सरकारले प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत तथा पुनर्स्थापनालाई प्राथमिकतामा राख्ने निर्णय गरेको छ। बाढीमा फँसेका तथा बिचल्लीमा परेकाहरूको उद्धारका लागि नेपाली सेना र आवश्यकता अनुसार निजी क्षेत्रका हेलिकप्टर समेत परिचालन गर्ने निर्णय गरिएको छ। घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने तथा घरबास गुमाएकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी खाने र बस्ने व्यवस्था मिलाउने सरकारले तयारी गरेको छ। बाढीका कारण मृत्यु भएकाहरूका परिवारलाई प्रचलित कानुनअनुसार आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। त्यसैगरी अवरुद्ध सडक, खानेपानी, विद्युत र दूरसञ्चार सेवा सकेसम्म छिटो सञ्चालन गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालय तथा निकायहरूलाई दिइएको छ। क्षतिग्रस्त सार्वजनिक संरचना र पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोत व्यवस्थापन गर्न पनि सरकारले प्रक्रिया अगाडि बढाएको छ। रसुवा, नुवाकोट र धादिङका प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय समेत गरिएको छ। यसले राहत, उद्धार र पुनर्स्थापनाका लागि सरकारी संयन्त्रलाई थप सक्रिय रूपमा परिचालन गर्ने बाटो खोल्नेछ।
अहिले सार्वजनिक भएका तथ्याङ्कले विपदको गम्भीरता देखाए पनि क्षतिको वास्तविक आकार भने अझै स्पष्ट भइसकेको छैन। नदी किनारका बस्तीमा घर, सवारी साधन, सडक, पुल, विद्युत तथा अन्य संरचनामा क्षति पुगेको छ। कतिपय क्षेत्रमा सडक सम्पर्क नै विच्छेद भएकाले उद्धार टोलीलाई प्रभावित स्थानसम्म पुग्न कठिनाई भइरहेको छ। यही कारण कति घरधुरी पूर्ण रूपमा प्रभावित भए, कति परिवार विस्थापित भए र कति भौतिक सम्पत्ति नष्ट भयो भन्ने एकीकृत तथ्याङ्क उपलब्ध हुन सकिरहेको छैन। सुरक्षा निकाय, स्थानीय प्रशासन र सम्बन्धित प्राविधिक टोलीहरूले क्षतिको विवरण अहिले सङ्कलन गरिरहेका छन्।